केही क्वेसनहरू उठेका छन्, केही उपप्रमुखज्यूले त मागिरहेका केही क्वेसनहरू म चाहिँ यहाँ हजुरहरूले उठाउनुभएका, यहाँहरूले गुनासो पोख्नुभएका र यहाँहरूले सुझाव दिनुभएका विषयहरूमाथि केही जवाब दिन चाहन्छु। अनि यो कुरामा ध्वजबहादुर नेपालीले चाहिँ एउटा कुरा उठाउनु भएको थियो, म सुकुम्बासी भूमिहीन हो भनेर चाहिँ उठाउनु भएको थियो। उहाँको फर्म उहाँलाई जबरजस्ती बोलाएर, उहाँ यहीँ हुनुहुन्छ कि कता जानुभयो त्यो मलाई थाहा भएन, मैले उहाँको घरमा गएर कमलबजारबाट फोटा खिचेर ल्याएर अनि मैले आफै चप्काएर चाहिँ उहाँको फर्म भरेर चाहिँ पठाएको छु। किनभने यहाँका नागरिकहरू विपन्न दलित वर्गहरूले चाहिँ जग्गा भूमिहीन हुनु नपरोस् भन्ने मेरो पनि उद्देश्य हो। त्यसै गरी यो वडामा दुईजना चाहिँ भूमिहीन दलित हुनुहुन्छ, एकजना यताको शिव दमाई र एकजना चाहिँ ध्वजबहादुर नेपालीको हामीले पठाएका छौँ। आशा छ यो चाहिँ उहाँहरूले जग्गा पाउनुहुनेछ, उहाँहरूले घर बस्न पाउनुहुनेछ र घर बन्नुहुनेछ। यसमा चाहिँ मेयर साहब लगायत हामी कार्यपालिका सदस्य, उपप्रमुखज्यू हामी पहल कदमीका लागि अगाडि बढ्नेछौँ र चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूको चाहिँ यो समस्या समाधान होस् भन्ने चाहिँ आशा राख्दछु। अनि मङ्गलबहादुर राउतले विद्यालयमा बजेट विनियोजित भएन, अरू विद्यालयको चाहिँ बजेट विनियोजित भयो भनेर भन्नुभएको छ। गत वर्षदेखि नै यी दुईटा विद्यालय गौरामहेश्वर आबी र हिमालय आबी मर्च हुने भनेर चाहिँ कार्यपालिका निर्णयसम्म भइसकेको थियो। केही कुरामा मैले पनि यी विद्यालयहरू मर्च हुनुहुन्न भन्ने पक्षमा चाहिँ म लागेको थिएँ। मेयर साहब यहीँ हुनुहुन्छ, मैले धेरै पटक चाहिँ गरेँ, लास्टमा पनि मैले चाहिँ असहमति पनि माइनटमा लेखेको छु। किनभने यी समुदायभन्दा अलिक टाढाका विद्यालय हुन्, विद्यार्थी सङ्ख्या कम भए पनि एकजना चाहिँ एक क्लास पढ्ने विद्यार्थीलाई 2 घन्टा 1.5 घन्टा हिँडेर जान चाहिँ नपरोस् भन्ने उद्देश्य हो। अनि त्यही भएर चाहिँ लास्ट राउन्डमा चाहिँ त्यो कार्यपालिकाबाट पास भएर नै विद्यालय चाहिँ मर्च भयो। आगामी दिनहरूमा यो विद्यालयको शैक्षिक गुणस्तरका लागि उहाँहरूलाई थाहा छ, त्यो विद्यालयमा विद्यार्थीहरू भर्ना गर्न जेठको महिना म पुगेँ हुँ, त्यो विवेश अध्यक्षज्यू यहीँ हुनुहुन्छ, सायद पर आज आउनु भएन। मैले त्यहाँको चाहिँ त्यहाँ विद्यालय आसपासका चाहिँ अभिभावकलाई बोलाएर बैठक गरेर त्यही दिन विद्यालय चाहिँ विद्यार्थी चाहिँ भर्ना गरेको छु। यो उहाँहरूलाई पनि जरजाहेरको कुरा हो, किनभने जहाँसम्म त त्यहाँका विद्यार्थीहरूले टाढा जान नपरोस्, नजिकै चाहिँ शिक्षा पाउन् भन्ने उद्देश्य हो। अनि त्यसपछि नन्दकला बटाला यो रोजगार को चाहिँ काम गराएको पैसा नदिएको भन्नुहुन्थ्यो, उहाँ चाहिँ हिँडिहाल्नुभयो। मेयर साहब र उपमेयर साहबलाई भनेर जानुभएको छ। यो कतिपय कुराहरूमा यो आन्तरिक समस्याले गर्दा केही व्यक्तिहरूले चाहिँ पाउने, केही व्यक्तिहरू चाहिँ छुट्ने भएका छन्। यो नगर प्रमुखज्यूलाई र उप प्रमुखज्यूलाई मैले यहीँबाट अनुरोध गरेँ, अब आउने बजेटमा चाहिँ उहाँहरूले जुन जति काम गर्नुभएको छ त्यसको भुक्तानी चाहिँ तपाईँहरूले जिम्मा नै लिनुपर्छ। यो विषयमा तपाईँहरूले अलिकति बुझेर हेरेर चाहिँ अरूले चाहिँ पाउने, कुनै कुनै व्यक्तिले पाउने, कुनैले नपाउने चाहिँ नहोस्, आगामी समग्र व्यक्तिहरूले चाहिँ पाउन्। मैले अघि पनि यहाँ हाम्रो पूर्व के अरे गाविस अध्यक्ष उपसभापतिज्यूले भन्नुभएको छ, यहाँका दुईजना चाहिँ छुटेका छन्, अरू सबैले पाएका छन्। यसलाई चाहिँ तपाईँहरूले मध्यनजर गरेर जसरी हुन्छ उहाँहरूलाई भुक्तानी पाउने वातावरण चाहिँ सिर्जना होस् भन्ने म भन्न चाहन्छु। अनि जुना दमाईले एउटा कुरा गर्नुभएको थियो, छोरा पढाएँ चाहिँ पढाउन चाहिँ खर्च लाग्यो अनि अहिले चाहिँ रोजगारीको छैन भन्छ। कमलजार नगरपालिका वडा नम्बर 9 ले उहाँको एकजना छोरालाई कमलजार नगरपालिकामा ब्याचलर पढाइराखेको छ। यो कमलजार नगरपालिका 9 नम्बरले उसको ब्याचलर क्लियर हुनसम्म चाहिँ फिस तिर्न चाहिँ हामी प्रतिबद्ध छौँ र हामी तिर्नेछौँ र उहाँको छोरालाई ब्याचलर गराउने हाम्रो दायित्व रहनेछ भन्ने कुरा पनि म उहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। र बाँकी हाम्रो 12 जना किशोरी चाहिँ कमलजार नगरपालिकामा रहेको कमल बजार बहुमुखी क्याम्पसमा अध्ययन गरिराख्नु भएको छ। उहाँहरूको फिस हामी वडाले विवाह गरेर गयो भने हामी फिस तिर्दैनौँ। यदि किशोरी छ, उमेर पुगेर त विवाह गरेर जाला, त्यो आफ्नो ठाउँमा रह्यो, तर उमेर नपुगिकन विवाह नगरेका र कमलजार बहुमुखी क्याम्पसमा अध्ययन गर्ने छात्राहरूलाई कमलजार नगरपालिकाले कमलजार नगरपालिका वडा नम्बर 9 ले 20 जना भए पनि पढाउन तयार छ। यहाँहरूलाई चाहिँ यो पनि जानकारी गराएँ। अनि धीरजबहादुर रावतले खानेपानी व्यवस्थापन भएन चाहिँ अलि रोगको सङ्क्रमण देखियो चाहिँ भन्नुभएको छ। हामी यसबारेमा चाहिँ सचेत छौँ। म पनि एक स्वास्थ्यकर्मी भएको नाताले कमलजार नगरपालिकाको 10वटा वडा मध्येमा एउटा मष्टाबण्डाली स्वास्थ्य चौकीमा हामीले ल्याब व्यवस्थापन गरेका छौँ। सायद अहिले हामी पहिला के थियो, कसरी हुन्थ्यो, रोगको निराकरण गर्नलाई कुनै टेस्ट थिएन, त्यति बेला चाहिँ रोग पहिचानै हुन्थेन, हामी औषधि जान्थ्यौँ, स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीले दिएको औषधि खान्थ्यौँ, बस्थ्यौँ। अहिले चाहिँ हामीसँग ल्याब भएको हुनाले 8 देखि 10 जना चाहिँ अहिले चाहिँ टाइफाइडको बिरामी पोजिटिभ देखिया छ। यो चाहिँ त्यही स्वास्थ्य संस्थामा उपचार भइसकेको छ र बाँकी यी जुन मुहानमा समस्या देखिएको छ त्यो मुहानका लागि हामी सम्बन्धित खानेपानी संस्थाहरू छ, जस्तो रुडेक नेपाल छ, अनि हेलबेटारसँग पनि अनुरोध गर्छौँ यसका लागि के गर्न सकिन्छ र बाँकी हामीले गर्ने कुराहरूमा सानातिना मर्मत गर्न सक्छौँ, तर यी ठुला खानेपानीका स्किमहरू बनाउन सक्ने अवस्था वडासँग पनि जम्मा अघि मेयर साहबले भनिहाल्नुभयो जम्मा 19 लाख बजेट छ।
र फेरि सबैले उमालेर पानी खानु भन्नुहोस्।
लक्षित वर्गका कार्यक्रमहरू पनि छन्, केही हाम्रा वडागत समस्याहरू पनि छन्, विद्यालय छन्, स्वास्थ्य छ। अब सबै कुराहरूमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब मेयर साहबले बाँड्ने बजेटबाट यो अघि नै उठेको गुनासो यो चाहिँ यो वर्षको बजेटबाट चाहिँ मेरो उपमेयर साहबबाट यो चाहिँ मर्मत कार्य अगाडि बढ्नेछ भन्ने मैले पूर्ण आशा लिएको छु। मष्टाबण्डाली जनताको अनुरोध छ, तपाईँले योचोटि यो भवन बनाउनका लागि बजेट विनियोजित गर्नुहुन्छ भन्ने चाहिँ आशा लिएको छु। अनि इन्द्रबहादुर राउतले बस्ती हस्तान्तरणका कुरा भन्नुभएको थियो, मेयर साहबले जवाब दिइसक्नु भएको छ। यो बस्ती हस्तान्तरणका लागि कमलजार नगरपालिका वडा नम्बर 9ले आफ्नो वडाभित्र भएका चाहिँ ती बस्ती चाहिँ विस्तार गर्नुपर्ने घरहरूको चाहिँ तथ्याङ्क सङ्कलन गरेर नगरपालिकामा बुझाएको 3 वर्ष भइसक्यो। अब त्यो अगाडि बढाउने प्रक्रियामा चाहिँ शाखाले के गरिरहेछ, अब यो हामी शाखासँग पनि बुझ्छौँ र यसलाई तत्काल चाहिँ अगाडि बढाउनका लागि हामी अनुरोध गर्नेछौँ भन्ने पनि यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। चक्रेश्वरी माविको प्रहसरले भन्नुभएको थियो सडक मर्मत चाहिँ सम्भार कार्यकर्ता राख्नु पर्यो, सडक मर्मत गर्नु पर्यो भनेर भन्नुभएको थियो। गत वर्ष हामीसँग समयमै बजेट आयो, हामीले उहाँहरूले पनि देख्नु भएको छ, 4 जना चाहिँ सडक मर्मत समार कार्यकर्ता राखेका थियौँ। उहाँहरूले काम गर्नुभएको थियो, उहाँहरूलाई समितिको अध्यक्ष, सचिव, कोषाध्यक्ष बनाएको थियौँ। उहाँहरूले चाहिँ काम गर्नुभयो, हाजिरी अनुसार आफ्नो भुक्तानी लिनुभयो। अघि एकजना बोलिराख्नु भएको थियो तुलसी नेपाली भन्ने, उहाँलाई चाहिँ हामीले त्यो उपभोक्ता समितिको अध्यक्ष बनाएका र किनभने मेसिन ल्याउँदा हामीलाई एकै दिन चाहिँ हुन्छ, एकै दिनमा पैसा सकिहाल्छ। हामीले सडक मर्मत चाहिँ मान्छेबाट गरायौँ भने हामीले दैनिक रूपमा चाहिँ सडक मर्मत गर्न पाउँछौँ भन्ने त्यो उद्देश्यले चाहिँ गरेका थियौँ। बजेटै छैन, बजेट आउने हो कि होइन अत्तो पत्तो छैन, कति बजेट वडामा आउँछ, गर्न सकिन्छ कि सकिँदैन, अब त्यो चाहिँ समस्या कारणले गर्दा अहिलेसम्म मान्छे राख्न नसकिआयो। केही मर्मत कार्यहरू त अब मेसिनबाट पनि गऱ्यौँ। अनि यो काले नेपालीले अघि नेपाली हुनुहुन्छ कि नै यहाँ अघि एउटा उहाँले अर्कै शब्द चाहिँ खास नबोल्नुपर्ने शब्द थियो, मैले चाहिँ के अरे उहाँले चाहिँ बोलिहाल्नुभयो। छाउपडी प्रथा अन्त्यका लागि हामी लागेका छौँ, छाउपडीका लागि हामी देउताको घर अलग बनाउँदैनौँ, छाउपडीलाई घरमा राख्ने व्यवस्था गर्ने हो, तर छाउपडीलाई चाहिँ पर राखेर चाहिँ मन्दिर बनाउनुपर्छ भन्ने यो चाहिँ हामीले गर्न पनि गर्दैनौँ, यो गर्न पनि पाइन्न। छाउपडी कुप्रथा अन्त्य गर्नका लागि कमलजार नगरपालिका वडा नम्बर 9 ले पनि आगामी दिनमा कार्यक्रम अगाडि सार्नेछ र छाउपडी होइन सुरक्षित तरिकाले चाहिँ घरमा बस्ने वातावरण सिर्जना गर्नका लागि राजनैतिक दल, जनप्रतिनिधि, यहाँको अगुवा, शिक्षक, कर्मचारी ज्यूहरूसँग, पत्रकार ज्यूहरूसँग हामी हातेमालो के अरे इलाका प्रहरी कार्यालयसँग हातेमालो गरेर छाउपडी अन्तका लागि र यहाँ भएका छाउगोठ भत्काउनका लागि चाहिँ कमलजार नगरपालिका वार्ड नम्बर 9 चाहिँ अगाडि बढ्नेछ भन्ने यहाँहरूलाई यो जानकारी पनि गराउन चाहन्छु। कमलजार नगरपालिका वडा नम्बर 9 ले गरेको आब 2081-82 को सार्वजनिक सुनवाई कार्यक्रममा कमलजार नगरपालिका वडा नम्बर 9 को निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आएर हाम्रा कुराहरू, हाम्रा आफ्ना गुनासाहरू र हामीले भनेका कुराहरू एकदमै शान्त सौहार्द वातावरणले जुन सुनिदिनु भयो त्यसका लागि म कमलजार नगरपालिका वडा नम्बर 9 वासी सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा तपाईँहरूले दिनुभएको सही सुझाव सल्लाहलाई चाहिँ आत्मसात गर्दै आगामी दिनहरूमा तपाईँहरूले दिनुभएको सुझाव सल्लाहलाई ग्रहण गर्दै यो कमलजार नगरपालिका वार्ड नम्बर 9 तपाईँहरूको सेवामा सधैँ समर्पित हुनेछ र यहाँको विकास निर्माणका लागि, यहाँका चाहिँ हामीले गर्नुपर्ने कामका लागि, यहाँको कर्मचारी कमलजार नगरपालिका वार्ड नम्बर 9 को कर्मचारीले गर्नुपर्ने कामका लागि कहिल्यै पनि पछि हट्ने छैन र यहाँहरूको सदैव यहाँहरूसँगै हातेमालो गरेर चाहिँ कमलजार नगरपालिका वार्ड नम्बर 9 अगाडि बढ्नेछ भन्ने आफ्नो भनाइ राख्दै प्रतिबद्धता राख्दै म यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।
ल धन्यवाद।
हस्, यस कमलबजार नगरपालिकाले सञ्चालन गरेका केही नमुनायोग्य कामहरू छन् र त्यो कामलाई निरन्तरता दियोस् र आम नागरिकको मन जित्ने गरिकन काम गरोस्, यही शुभकामनाका साथ। हवस् त, कमलबजार नगरपालिका वडा नम्बर 9 मष्टाबण्डालीमा भएको सार्वजनिक सुनवाई तथा रेडियो बहस कार्यक्रम आजलाई यति नै। आजको कार्यक्रममा सहभागिता जनाउनु भएकोमा मुख्य वक्ताको रूपमा कमलबजार नगरपालिकाका नगर प्रमुख यज्ञ प्रसाद ढकाल, उपप्रमुख शारदा विष्ट कुँवर, वडा अध्यक्ष कमल प्रसाद बजगाई, यसैगरी जिल्ला समन्वय समितिका सदस्य पर्णनाथ विश्वकर्मा, निवर्तमान वडा अध्यक्ष दुर्गा प्रसाद बजगाई, पूर्व गाविस अध्यक्ष नयराम बजगाई र यसैगरी इलाका प्रहरी कार्यालय कमल बजारका प्रमुख प्रहरी निरीक्षक हर्ष प्रसाद चन्द, नेपाली कंग्रेसका प्रमुख तथा प्रतिनिधि, नेकपा एमालेका प्रमुख तथा प्रतिनिधि, नेकपा माओवादी केन्द्रका प्रमुख तथा प्रतिनिधि, शिक्षक, बुद्धिजीवी लगायत यस वडाका सबै सरोकारवालालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रम तपाईँ रेडियो गाउँघर 106.4 मेगाहर्ज ठुलासेन, रेडियो कमल बजार एफएम कमल बजार, रेडियो केबीएम एफएम कमल बजार सँग समन्वय गरेर तीनवटै रेडियोबाट प्रसारण हुने जानकारी गराउँदछौँ। आजको कार्यक्रम निर्माणमा संलग्न सहकर्मी साथी पवित्रा खड्का, हिक्मत नेपाली र चन्द्रप्रसाद भाटलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट म टेकबहादुर थापा पनि बिदा हुन्छु। नमस्कार।